पछिल्लो समय चाहिँ समग्र नेपालमा चाहिँ यो स्वास्थ्य अवस्था चाहिँ कस्तो छ सर?
अहिलेको स्वास्थ्यको अवस्था अब पहिलाको भन्दा त अवस्था ठिक छ हैन। अहिलेको तथ्याङ्कहरूले सबैको तथ्याङ्क जस्तो मातृ मृत्युदर असाध्यै धेरै थियो, घट्यो, बाल मृत्युदर घटेको छ। अहिले 77 जिल्लामा चिकित्सकहरूको उपलब्धता छ हैन। 77 जिल्लामा अहिले चाहिँ बेसिक डेलिभरी सर्भिसको जुन अपरेसन गर्ने हुन्छ, सिएस सेवाहरू उपलब्ध छ। यसरी नभएको होइन, धेरै कुरा भएको छ। तर अब तुलनात्मक रूपमा जुन आवश्यकता, जुन संविधानले जुन कुराहरू गरेको छ त्यो अनुसारको अझै थुप्रै कामहरू बाँकी छ, अझै धेरै चाहिँ गर्नुपर्नेहरू देखिन्छ। र यो बिचमा खास गरेर बिमाको सुरुवात गर्नुपर्ने थियो र बिमा त्यति राम्रो सफल हुन सकेको छैन, त्यो एउटा चाहिँ विडम्बना छ। र अर्को कुरो संविधानले भनेको आधारभूत स्वास्थ्य सेवाहरू अहिले सबै पालिकाहरूले उपलब्ध गराउनु पर्ने हो। त्यो आधारभूत स्वास्थ्य सेवाहरूको बुझाइमा कमजोरी भएको छ र त्यो चाहिँ नि पालिका अस्पतालहरू जुन पालिकामा आधारभूत अस्पतालहरू बनाउने कामहरूमा शिथिलता आएको छ। यसले गर्दाखेरि स्वास्थ्य सेवामा केही अहिले चाहिँ नि विचलनहरू भइरहेको छ।
हजुर, हामीले यो स्वास्थ्य सेवाको विचलनको कुरा गर्दै गर्दाखेरि चाहिँ नागरिकहरू स्वयं आफू चाहिँ कतिको सजग छन् आफ्नो स्वास्थ्यलाई लिएर चाहिँ जस्तो लाग्छ?
अब तपाईँले राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ नि हाम्रो स्वास्थ्य सेवा नीतिमा पनि हामीले लेखेका छौँ, मान्छे पहिला आफू जिम्मेवार हुनु पऱ्यो, आफ्नो स्वास्थ्यपछि आफू जिम्मेवार हुनु पऱ्यो। किन भन्दाखेरि आफू जिम्मेवार हुँदाखेरि थुप्रै किसिमका रोगबाट बच्न सकिन्छ होइन। अहिले मुख्य चाहिँ नसर्ने खालको 5वटा असाध्यै महत्त्वपूर्ण रोगहरू छ जसले अहिले मान्छेको मृत्यु पनि त्यसैले गराउँछ र मान्छेलाई बिरामी हुने दर पनि त्यसैले बढाउँछ। त्योमध्ये क्यान्सर हो, मुटुको रोगहरू, अनि सुगर भन्छ नि, डायबिटिजहरू, अनि सिओपिडी भन्छ होइन, जो चाहिँ लामो समयसम्म खोकी लाग्ने, दम हुने त्यो रोगहरू। यिनी रोगहरू चाहिँ मान्छेको आनी बानी व्यवहारबाट चाहिँ हुन्छ होइन। जस्तो खाना थुप्रो खाने, गुलियो चिजहरू खाने, एक्सर्साइज नगर्ने, डायबिटिज हुन्छ। चिल्लो पदार्थहरू खाने, जाँड रक्सी खाने होइन, त्यसपछि एक्सर्साइजहरू नगर्ने, स्वास्थ्य परीक्षण नगर्ने, त्यसले चाहिँ मुटुका रोगहरू गर्छ। कतिपय क्यान्सरको कारण धेरै रोगको थाहा छैन, तर केही रोगका क्यान्सरका कारणहरू थाहा छ होइन। त्यो पनि मान्छे सचेत भएर समयमा त्यसको जाँच गराउने, समयमा औषधि गराउने भने त्यो ठिक हुन्थ्यो। त्यसकारण हाम्रो नीतिमै हामीले भनेको छ मान्छे आफ्नो स्वास्थ्यप्रति जिम्मेवार हुनु पऱ्यो, जिम्मेवार व्यवहार गर्नु पऱ्यो। अनि बाँकी भएको कुरामा सरकारले चाहिँ नि त्यसलाई के सेवा दिनुपर्ने हो त्यो चाहिँ सरकारबाट उपलब्ध गराउनुपर्छ भन्ने किसिमको नीति हामीले लेखेका छौँ। त्यसमा मैले के भन्न लाग्यो भने स्वास्थ्य सेवाको अवस्था अहिले चाहिँ नि पहिलाको भन्दा तुलनात्मकमा केही राम्रो भए तापनि, राम्रो छ, धेरै राम्रो भए तापनि अझै थुप्रै चाहिँ नि बाँकी छ, थुप्रै कामहरू, थुप्रै खाडलहरू हामीले पुर्नुपर्ने छ।
हजुर, हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ थुप्रै खाडलहरू पुर्न बाँकी छ होइन। अहिले चाहिँ स्वास्थ्य क्षेत्र मात्र नभएर नयाँ सरकार गठन भएसँगै चाहिँ हरेक क्षेत्र चाहिँ अलिकति आशावादी भएको पनि देखिन्छ। सो यो झन्डै 2/3 बहुमतको सरकार निर्माण भएको छ। यो सरकारले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ तत्काल सुधार गर्नुपर्ने कामहरू चाहिँ के कस्तो छन् सर?
एकदम साह्रै राम्रो प्रश्न गर्नुभयो। मैले पनि अहिलेको सरकार, मतलब सरकारको भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रहरू पढेको थिएँ स्वास्थ्य सम्बन्धी। उहाँहरूको वाचापत्र सन्तुलित छ र आवश्यकतामा आधारित छ, त्यो त धेरै महत्त्वाकांक्षी छैन। पहिलाको सबै पार्टीका तपाईँले त्यो घोषणापत्रहरू हेर्नुभयो भने धेरै महत्त्वाकांक्षी छ। पालिकामा 50 बेडको अस्पताल बनाउने, सबै पालिकामा यस्ता यस्ता कुराहरू छ जो चाहिँ नि पालिकामा 50 बेड आवश्यक पनि छैन, सक्न पनि सकिँदैन र त्यस्तो दुनियाँमा छनु पनि छैन कि त्यस्तो घोषणापत्र आएको थियो। तर त्यो नभएर अहिलेको सरकारको घोषणापत्र सन्तुलित छ, गर्न सकिनेछ। तर त्यसमा अलिकति छुटेको के हो भने अलिकति छुटेको जनस्वास्थ्यको क्रियाकलापहरू छुटेको छ है। जनस्वास्थ्यको क्रियाकलापहरू छुट्यो भने रोगको प्रकोप बढिरहेको छ, अस्पतालले थेग्न सक्दैन होइन। रोग जस्तो उदाहरणको लागि अहिले चाहिँ नि पहिला दादुराको कारणले मान्छेहरू धेरै मर्थे होइन, झाडपखालाको कारणले मर्थे, बच्चाहरूको मृत्यु धेरै हुन्थ्यो। मैले पढ्दाखेरि, म 46 सालतिर मैले ब्याचलर पब्लिक हेल्थ पढ्दाखेरि नेपालमा 40,000 जति बच्चाहरू झाडापखालाबाट, 40,000 बच्चा वर्षको 40,000 बच्चा निमोनियाबाट मर्ने तथ्याङ्क थियो। त्यो अहिले चाहिँ नितान्त कममा झरेको छ, त्यो असाध्यै घट्यो होइन। त्यो घट्नुको कारण के हो भने कुनै ठुलो अस्पतालले सेवा दिएर होइन कि त्यो जनस्वास्थ्यको क्रियाकलापहरू भयो, गाउँघरमा जनस्वास्थ्यको क्रियाकलापहरू सञ्चालन भयो, मान्छेलाई सचेत गराइयो, बच्चाले के के कारणले रोग लाग्छ, के कारणले झाडापखाला लाग्छ भन्ने कुराहरूमा जानकारी गराइयो, जीवनजलको व्यापक प्रयोग भयो होइन। कोट्रिमाक्साजोल भन्ने छ जुन निमोनिया बच्चालाई हुने, त्यो हामीले स्वयंसेवी मार्फत पनि वितरण गऱ्यौँ। त्यसले गर्दा मातृ के अरे बाल मृत्युदर, यो चाहिँ शिशु मृत्युदर एकदमै घट्यो होइन। त्यस कारण मैले के भन्न लाग्यो भने जनस्वास्थ्यको क्रियाकलापहरू छुट्या छ त्यसमा धेरै त्यो वाचापत्रमा। त्यसकारण उहाँहरूले लेखेको कुरा अहिले ठुल्ठुलो कुरो गरेर होइन कि सानो कुराबाट धेरै हुन्छ। तपाईँलाई जस्तो उदाहरणको लागि अहिले काठमाडौँमा असाध्यै धेरै डेङ्गीको समस्या छ। तपाईँहरू सबैले हामीलाई डेङ्गी हुने सम्भावना छ र हुन्छ, त्यो ग्यारेन्टी नै छ। त्यसकारण त्यो डेङ्गीलाई घटाउनुको लागि अस्पताल गराएर ठुल्ठुलो डाक्टर साहबले औषधि गरेर हुँदैन। त्यसो जनस्वास्थ्य कामहरू जुन चाहिँ नि लामखुट्टे छ होइन, एडिस एजेप्टी एल्बोपिकस भन्ने एउटा एडिस जातको लामखुट्टे हुन्छ, त्यो लामखुट्टेहरू निर्मूल गर्नु पऱ्यो, लामखुट्टेको अन्डाहरू चिन्नु पऱ्यो, कहाँ कहाँ लामखुट्टे फुल पारेको छ त्यो थाहा पाउनु पऱ्यो, कहाँ कहाँ सङ्क्रमित छन् तिनको उपचारहरू गर्नु पऱ्यो। अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ क्या, पहिले निदान गर्ने उपचार, त्यो जनस्वास्थ्यको काम होइन। त्यसकारण जनस्वास्थ्यको जस्तो क्षयरोग अहिले नेपालमा एकदम बढिरहेको छ होइन, त्यो पनि जनस्वास्थ्यको कामहरू प्रभावकारी हुन सकेन भने क्षयरोग पनि चाहिँ नियन्त्रण हुँदैन। यस्तै थुप्रै रोगहरू छ जो चाहिँ जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित छ, त्यो कामहरू त्यति खासै उल्लेख छैन। र यो सङ्घीयता आइसकेपछि अहिले 753 पालिकामा जुन अधिकार प्रदेश सरकारको बाँडफाँड भयो, त्यसपछि सबभन्दा बढी स्वास्थ्य सेवाको चाहिने स्वास्थ्य सेवामा सबभन्दा बढी मार परेको जनस्वास्थ्य सेवा हो। सबैले ठुलो अस्पताल गराउने होइन, एकदम विशिष्टीकृत अस्पताल बनाउने मात्रै भन्दा चाहिँ अस्पताल कति बनाउने होइन, मान्छे बिरामी हुन्छ जस्तो कोरोनामा देखियो नि, मान्छे धेरै भइसकेपछि त त्यो अस्पतालले त धान्दो रहेछ, अस्पतालमा जानै नपरोस् न होइन। त्यस्तो हाम्रो जस्तो गरिब देशको लागि जनस्वास्थ्यको क्रियाकलापहरू असाध्यै धेरै महत्त्वपूर्ण हुन्छ, जहाँ चाहिँ साक्षरता त कम छ, सफा खानेपानीको अभाव छ होइन, वातावरण पनि त्यति चाहिँ हामीले भने जस्तो चाहिँ सरसफाइमा कमी छ। यस्तो बेलामा जनस्वास्थ्यको क्रियाकलापहरू बढी प्रभावकारी, त्यो चाहिँ एउटा छुट्या छ। अरू काम चाहिँ उहाँहरूले गर्न सकिने कामहरू त्यो वाचापत्रमा राम्रोसँग उल्लेख भएको मैले देखेको छु। र यो चाहिँ नि सुदृढीकरण गर्ने कामहरू जस्तो 10% यो के भनेको छ भने हामीले प्राइभेट अस्पतालहरूलाई स्वीकृति दिँदाखेरि यो उहाँहरूले एउटा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत 10% सेवा हामीले निःशुल्क दिन्छौँ भन्नुभएको छ कि त्यो कार्यान्वयन गर्ने कुराहरू त्यो एकदम राम्रो कुरा छ। तर यसलाई अलिकति जनस्वास्थ्यको लेन्सबाट हेऱ्यो भने त्यो सस्तो हुन्छ, जनस्वास्थ्य सेवा सस्तो हुन्छ होइन, प्रभावकारी हुन्छ। आधारभूत स्वास्थ्य सेवामा 1 रुपियाँ खर्च गर्यो भने 8 रुपियाँभन्दा बढी चाहिँ प्रतिफल आउँछ भनेको छ, 8देखि 16 होइन। र आधारभूत शिक्षाको प्रतिफल अहिले अर्थशास्त्रीहरूले हिसाब गरेको 2देखि 4% प्रतिफल, 4 गुणा बढी प्रतिफल आउँछ भन्ने छ। त्यसकारण सबभन्दा बढी प्रतिफल आउने भनेको आधारभूत स्वास्थ्य सेवा हो। त्यसकारण आधारभूत स्वास्थ्य सेवा अहिले 753 पालिकामा आधारभूत अस्पताल बनाउनु पर्यो। त्यो अस्पताल भनेको फेरि महत्त्वाकाङ्क्षी, अहिले प्रदेश अहिले स्थानीय पालिकाले के गरिरहेछ स्थानीय तहको सरकारले भने अस्पताल बनाउने, ठुलो बनाउने, एमआरआई राख्ने, सिटी मेसिन राख्ने, ठुल्ठुला डाक्टरहरू ल्याउने भन्छ कि त्यो आवश्यकता छैन। त्यो संविधानले पनि भन्दैन, आवश्यकता पनि छैन, त्यस्तो दुनियाँ पनि छैन। तपाईँले एउटा म उदाहरण दिन्छु। अब संसारकै पुरानो देश, सबैभन्दा ठुलो देश युकेमा जीपी सेन्टर भन्ने छ कि जीपीमा गएर नजाइकन त्यो मान्छे चाहिने अर्को अस्पतालमा जानु पाउँदैन, जीपीमा दिने।
हजुर।
त्यो जीपी सेन्टर भनेको अहिले हामी जहाँ यो छ नि हेल्थ पोस्ट, हेल्थ पोस्टकै लेभल हो। त्यहाँ एउटा जीपी डाक्टर हुन्छ, उहाँले हेर्नुहुन्छ, सामान्य ल्याबहरू हुन्छ र त्यसपछि अनि आवश्यक पऱ्यो भने मात्रै जान्छ। अब टोटल रोगको के भने 80% जति आधारभूत यहीँ ठिक हुन्छ कि, अनि 20%हरू जानुपर्छ। अनि 20% मात्रै जस्तो वीर अस्पताल जाने भयो भने अनि भिड कम हुन्छ।
भनौँ न, यसअघिको सरकारहरूले पनि त यो स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्छौँ भनेर नीति कार्यक्रमहरूमा पनि राम्रो राम्रो कुराहरू नलेखेको त होइन नि त। तर हाम्रो नेपालमा चाहिँ कमजोरी भनेकै कार्यान्वयन पक्ष भयो। सो यो सरकारले लेखेको कुराहरू चाहिँ कार्यान्वयनमा जान्छ भन्ने कुरामा चाहिँ हजुर कतिको विश्वस्त हुनुहुन्छ?
म अहिले विश्वस्त छु, किनभने उहाँले ठुल्ठुलो कुरो लेख्नु भएको छैन कि, त्यसकारण म विश्वस्त छु। तपाईँले एउटा कुरो राम्रो उठाउनु भयो, त्यो के हो भने स्वास्थ्य सेवालाई प्राथमिकता राखेको छैन अहिलेसम्म, कुनै पनि सरकार राखेको छैन। किन राखेको छैन भने सुन्नुहोस्, विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने सरकारको टोटल बजेटको 10% स्वास्थ्यलाई देऊ भन्छ, मिनिमम हो त्यो। मान्छेले 32-35% दिएको छ होइन, टोटल बजेटको 10% स्वास्थ्य सेवामा चाहिन्छ भन्छ। तर हाम्रो नेपालमा अहिले 4.5% मात्रै छ होइन गएको वर्ष। त्यसै असाध्यै बढ्दाखेरि एकचोटि 6%सम्म पुगेको थियो, कोरोनाको टाइममा 6-7सम्म पुग्यो, नत्र चाहिँ नि स्वास्थ्यको बजेट 4-5% तल भन्ने प्राथमिकतै परेन, स्वास्थ्य सेवा प्राथमिकता परेन। त्यसकारण प्राथमिकता परेको छैन। यो चाहिँ नि प्राथमिकता भन्ने मात्रै हो, त्यो भन्ने एउटा भयो, तर इम्प्लिमेन्ट कार्यान्वयन गर्दाखेरि त पैसा चाहियो नि, पैसा आएको छैन। तपाईँ अर्को भन्छु, चिकित्सकहरूले दुनियाँमा चिकित्सकहरूको सुविधा दुःख धेरै छ कि, सुविधाहरू धेरै छ, तर यहाँ चिकित्सकहरूको सुविधा त्यो अरू निजामती कर्मचारीभन्दा कम छ।
अर्को प्रशासनको सहसचिवले पाउने सुविधा र हाम्रो त्यही सहसचिवको अस्पतालको डाक्टरले त्यसरी त्यो आदि पनि सुविधा पाउँदैन। त्यस कारण प्राथमिकता परेको छैन, अब प्राथमिकता पार्नुपर्छ भन्ने हाम्रो माग
हजुर, पछिल्लो समय चाहिँ यो स्वास्थ्य क्षेत्र चाहिँ अलिकति सेवामुखी भन्दा पनि व्यापारीकरण भएको हो कि भन्ने कुराहरू पनि आइरहेको सुनिन्छ। हजुरलाई चाहिँ के लाग्छ यस विषयमा, हजुर कसरी हेरिरहनु भएको छ?
हो। एकदम ठिक हो, तपाईँले ठिक भन्नुभयो। यो चाहिँ नि के भने हामीले खोजेको प्राइभेटाइजेसन के हो, स्वास्थ्य शिक्षा भनेको नितान्त सामाजिक कार्य हो, धर्मको काम हो, होइन। त्यो पहिला पनि मान्छेले धेरै धर्मको लागि अस्पताल खोल्ने, शिक्षा खोल्ने कामहरू गर्थ्यो। तर अहिले हामीले प्राइभेटाइजेसन नाममा कमर्सियलाइजेसन, व्यापारी हो, सत्य हो। शिक्षा पनि व्यापारी हो, स्वास्थ्य पनि व्यापारी हो। स्वास्थ्यमा त कस्तोसम्म व्यापारी हो भने अब तपाईँलाई म भन्छु, जस्तो मलाई एक्सरे गर्नु पर्दैन होइन, सामान्य रोग छ एक्सरे गर्नु पर्दैन, सामान्य रोग छ मलाई भर्ना पनि गर्नु पर्दैन, तर प्राइभेटमा जानुहोस् तपाईँले 3 दिन भर्ना गरिदिन्छ, एक्सरे गरिदिन्छ, एक्सरे गरेर रोग देखाएछ फेरि भिडियो एक्सरे गर भन्छ, फेरि चाहिँ के के रगतहरू सबै हेर भन्छ, त्यो चाहिँ कमर्सियलाइज। यति मात्रै होइन, त्यो एम्बुलेन्स तराईतिर, मध्य प्रदेश अथवा भन तराई मेचीदेखि महाकालीसम्म तराईतिर त अझ त्यो रिक्सावाला एम्बुलेन्सवालाहरूसँग कमिसन खाने, किनभने बिरामी त पहाडबाट औषधि गराउनलाई जनकपुर अस्पतालमा गएको थियो, उदाहरणको लागि जनकपुर अञ्चल अस्पतालमा जान्छ, अहिले प्रादेशिक अस्पतालमा जान्छ होइन, मान्छे रामेछापबाट जनकपुर अस्पताल जाने भने गएको हुन्छ, रिक्साले दगुराउँदै क्लिनिकमा पुऱ्याइदिन्छ, तर पहाडको मान्छेले थाहा हुँदैन। फेरि अर्को विडम्बना के छ भने जनकपुर अस्पतालको वरिपरि अथवा नेपालको कुनै पनि अस्पतालको वरिपरि, जस्तै टिचिङ अस्पताल महाराजगञ्जको वरिपरि क्लिनिकहरू छ कि होइन, यो राख्न नदिने पटक पटक हामीले यो चाहिँ नीतिमा पनि ल्यायौँ। सरकारी अस्पतालको वरिपरि प्राइभेट क्लिनिक राख्नु भने के, प्राइभेट क्लिनिक त छुट्टै राख्नु न होइन, सरकारी अस्पताल टिचिङ अस्पताल त्यहाँ छ, प्राइभेट क्लिनिक राख्न चाबेलतिर राख अथवा यता हात्तीगौडातिर राख, तर त्यो टिचिङकैसँगै जोडेर प्राइभेट क्लिनिक राख्नुको मतलब के भनेपछि यो व्यापारी चाहिँ नि ठग्ने काम पनि भइरहेको छ र सबैलाई त्यो दोष दिनु हुँदैन होइन, तर चाहिँ नि यो व्यापारी गर्दाखेरि केही केहीले व्यापारी गर्दाखेरि धेरैले दोष दिने काम पनि भइरहेको छ, नितान्त व्यापारी भएको छ होइन।
हजुर, यसलाई नियन्त्रण गर्न चाहिँ हामीले के गर्नुपर्छ त?
के के त अब उहाँले सुरु गर्नु भएको जस्तो पनि छ होइन, यसको लागि कडा नियमनहरू गर्ने नै हो, अर्को कुरा के होइन, नियम ऐन नियम कानुनभित्र सबैलाई राख्ने र केही नीतिगत निर्णयहरू गर्ने। मैले के भनेको थिएँ भने सरकारी अस्पतालको आधी किलोमिटर हुनसक्छ, 1 किलोमिटर वरिपरि अस्पताल प्राइभेट अस्पताल हुने छैन भनेर नीति बनाइदियो भने अनि टिचिङकै अगाडि ठ्याक्कै त्यसले अस्पताल त खोल्न सक्दैन होइन, टिचिङमा आएको मान्छे टिचिङमै गर्छ। अब तपाईँले विकल्प छ के सुन्नुहोस्, अहिले चाहिँ नि तपाईँले 100 रुपियाँ प्लेट पनि मोमो पाउनुहुन्छ, राँगोको मोमो होइन, त्यही 500 रुपियाँ प्लेट पनि छ। अब तपाईँले विकल्प चाहिँ म 100 को खान्छु भने 100मा जाने, 500मा खान्छु 500। मान्छेलाई पनि सरकारी अस्पतालमा जान्छु भने मान्छे टिचिङ जान्छ, पैसैतिर जान्छु भने ग्रान्डी जान्छ, ठिक छ, ग्रान्डीको डिस्टेन्स ठिक छ, ग्रान्डी जान्छ होइन, ग्रान्डीको र टिचिङको डिस्टेन्स मिल्यो कि त्यतिसम्ममा राखिदिनु पऱ्यो। तर यहाँ त के भन्छ टिचिङमा जान्छु भनेर आउँछ, जुर्गम हुम्ला जुम्ला डोल्पा अथवा दार्चुलाबाट बिरामी अनि आएर त्यहाँ क्लिनिकमा फस्छ कि त्यो जाल थाप्ने हो नि, त्यो जाल थाप्नु पाइँदैन, त्यो मैले भनेको थिएँ।
हजुर,
त्यो विकल्प हुन्छ, म चाहिँ प्राइभेटमा जान्छु भने प्राइभेटमा जान्छ, सरकारीमा जान्छु भने खुसीमा जानु पाउनु पऱ्यो कि। तर त्यहाँ नजिकै जाल थापेर तपाईँले त्यो तराईतिर त झन् असाध्यै धेरै छ।
यो औषधि क्षेत्रमा पनि धेरै समस्याहरू भएको देखिन्छ कि यसको सुधारको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हो, यो पनि असाध्यै राम्रो कुरा गर्नुभयो। औषधिको क्षेत्रमा अलिअलि होइन, त्यो आमूल सुधार गर्नु जरुरी छ। तपाईँले एउटा औषधि सिटामोल खाएको, सिटामोल टाउको दुखाइ ठिक हुँदैन, त्यस्तो क्वालिटी औषधि भने त औषधि हो नि, त्यसले त रोग ठिक गर्नु पऱ्यो, त्यो त नितान्त हाइली एकदम क्वालिटीको हुनु पऱ्यो नि, गुणस्तरीय हुनु पऱ्यो, त्यो छैन। त्यो किन छैन तपाईँलाई म किन भन्छु भने त्यसको औषधिको परीक्षण गर्ने क्षमता औषधि व्यवस्था विभाग अन्तर्गत राष्ट्रिय औषधि प्रयोगशाला छ, उसको क्षमतै छ। अहिले भर्खर उसले चाहिँ नि आइएसओ मान्यता त पायो होइन, तर उसको क्षमता के भने नेपालमा 18 देखि 20 हजार मोलिक्युल भन्छ कि प्रकारका औषधिहरू आउँछन्। 20,000 औषधिहरूमध्ये उसले वर्षमा अधिकतम परीक्षण गर्न सक्ने 600, 500, 600 होइन। सबै औषधि परीक्षण गर्ने क्षमतै छैन, त्यो पनि फेरि काठमाडौँमा मात्रै हुनु पऱ्यो भने औषधि छिर्ने ठाउँ सबै बाहिरबाट आउने औषधिहरू जस्तो सातै प्रदेशमा त्यो परीक्षणको व्यवस्था हुनुपर्छ, त्यो पनि छैन। तर औषधि ऐनले 2035 सालमा औषधि ऐन र यो प्रयोगशालाको सम्बन्धी पनि त्यहाँ लेखा छ, त्यो चाहिँ उसले 35 सालमा 2035 सालमा बनेको ऐनले यस्तो यस्तो हुनुपर्छ भनेर लेखेको छ, त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यसो सबभन्दा पहिला औषधि व्यवस्था विभाग र राष्ट्रिय औषधि प्रयोगशालाको क्षमता बढाउनु पर्यो। अनि प्रत्येक औषधि परीक्षण गर्नु पर्यो के, परीक्षण गर्ने क्षमता छैन होइन, औषधिको परीक्षण गर्ने क्षमता छैन। फेरि इक्विपमेन्टहरू छ नि, जस्तो सिटी स्क्यान भन्नु, अरू इक्विपमेन्टहरूको परीक्षण गर्ने त व्यवस्थै छैन त्यसमा। अनि जस्तो इक्विपमेन्ट ल्याइदिनु भयो होइन, स्वास्थ्य सेवामा प्रयोग हुने जुन औजार उपकरणहरूको पनि परीक्षण, गुणस्तरीय परीक्षण हुनुपर्छ, त्यसको क्षमतै छैन। त्यो मतलब त्यस्तो क्षमता परीक्षण गर्ने संस्थै छैन कि नेपाल। औषधि व्यवस्थाले औषधि मात्रै गर्ने हो यो छैन। त्यहाँदेखि औषधि मात्रै परीक्षण गर्नलाई पनि मैले भने कहाँको 20,000 परीक्षण मिनिमम हुनुपर्नेमा उसले 500-600 भन्दा गर्न सक्दैन, क्षमतै छैन, क्वालिटी त्यहाँ चाहिँ त्यो जनशक्ति नै छैन, उपकरणहरू नै छैन। त्यस कारण यसलाई तत्काल चाहिँ नि यसको यतातिर ध्यान दिनुपर्छ। किन औषधि त आम सबै नागरिकले खाने हो, कुन बेला खाइन्छ, खाएको औषधिले काम नलागेपछि त मान्छेको ज्यान गएन होइन। यसमा ख्यालबात गर्नुहुन्न र यसलाई प्रायोरिटी दिनुपर्छ।
हो, यो औषधिहरू चाहिँ एकदमै धेरै आयात भएको देखिन्छ नि त। सो स्वदेशी उत्पादनहरूलाई चाहिँ बढाउन सकिँदैन र नेपालमै?
यस्तो छ, सकिन्छ। त्यसको केही हर्मोनहरू होइन, केही त्यो चाहिँ इन्जेक्टेबलहरू त्यो क्यापेसिटी छैन, सेरमहरू त्यो चाहिँ नि केही त बाहिर ल्याउनै पर्छ होइन, भनौँ भ्याक्सिन जस्ता कुराहरू। तर अरू सामान्य औषधिहरू, एन्टिबायोटिकहरू यहाँ उत्पादन हुनसक्छ। यसलाई चाहिँ हामीले सबै गर्न सक्छौँ भनेर हाम्रो उद्योग व्यवसायीहरू पनि लाग्नु भएको छ। तर यसलाई चाहिँ नि सरकारले सहजीकरण गरिदिनु पर्ने आवश्यक छ।
हो सर, हजुरले अघि बिमाको कुरा निकाल्नु भएको थियो है, मैले त्यसमै अलिकति जोडेँ। जुन यो स्वास्थ्य क्षेत्र सुधारको लागि प्रभावकारी होस् भनेर चाहिँ जुन स्वास्थ्य बिमा कार्यक्रम चाहिँ सरकारले ल्यायो, यो चाहिँ अलिकति सोचे जतिको प्रभावकारी चाहिँ भएन भन्ने गुनासोहरू पनि आइरहेको छ। सो किन प्रभावकारी हुन सकेन सर, कस्तो छ अहिले अवस्था?
ठिक, यो स्वास्थ्य बिमाको एउटा सुन्नुहोस् है, संसारभरि अहिले युनिभर्सल हेल्थ कभरेज भनेको कोही पनि नछुटौँ, सबै जनताले स्वास्थ्य सेवा पाओस् होइन, सबैले क्वालिटीको सेवा पाओस् भन्ने चाहिँ नि अहिले विश्वव्यापी नारा छ होइन। हाम्रो एसडिजीको टार्गेट पनि हो त्यो भनेको पैसा हुने पनि पाओस् नहुने पनि पाओस् भन्ने होइन। र त्यसको विकल्प चाहिँ नि बिमा हो। अहिले संसारभरि बिमै हो, बिमाको विकल्प छैन। है, तपाईँले पानीको विकल्प छैन भन्यो भने पानीको सट्टा तेल पिएर हुन्न, मट्टीतेल पिएर पानी नै पिउनुपर्छ। त्यस्तै बिमाको स्वास्थ्य सेवामा अब विकल्प छैन। युनिभर्सल हेल्थ कभरेज गर्ने हो भने सबैले स्वास्थ्य सेवा दियो भने बिमाको विकल्प छैन, त्यसै बिमामा जानुपर्छ। तर हाम्रो बिमा किन फेल भयो भने यसमा तिन चारवटा कुरा हो। एउटा सरकारको प्रतिबद्धता भएन है, यसको लागि गभर्मेन्ट कमिटमेन्ट भएन। बिमा गर्ने गर्ने भने अब टेक्निकल रिपोर्टहरू आयो, के के आयो सबैको ला, तर चाहिँ त्यो बिमालाई कार्यान्वयन गर्न के के गर्नुपर्छ भन्ने किसिमको त्यो तात्पर्यता कुनै पनि मन्त्रीमा देखिएन। तपाईँले सोध्नु होला किन देखिएन भन्दाखेरि अहिलेसम्म त्यसको स्ट्रक्चरै पास भएन। त्यसको वाइनम गर्नु पर्थ्यो, सङ्गठन व्यवस्थापन सङ्गठन सर्वेक्षण गरेर त्यसको सङ्गठन निर्माण गर्नुपर्ने थियो। मान्छे काजमा 2 महिना 4 महिनामा काजमा पठाउने, कोही करारमा भर्ना गर्ने, अनि बिमा कसरी जान्छ? एक। दुईमा त्यहाँ नेतृत्व गतिलो पनि भएन होइन। नेतृत्व चाहिँ नि त्यस्तो बिमा भन्ने कुरा 3 करोड जस्तो अरू देशमा जब अमेरिकाको चुनाव हारेर जित्ने त्यही स्वास्थ्य बिमाले गर्छ, त्यहाँ एनएचएस भन्छ, त्यो चाहिँ ठुलो होइन, त्यो चाहिँ एकदमै ठुलो एजेन्डा हो त्यो। त्यस्तो सारा नेपालीले स्वास्थ्य सेवा पाउने कुरामा त त्यो क्वालिफाइड मान्छे जानु पऱ्यो नि। त्यो क्वालिफाइड मान्छेले महिनाको 10,000 10 लाख तलब दिएर हुन्छ कि के हुन्छ खोजेर ल्याउनु पर्थ्यो नि। तर के हो भने मेरो मान्छे छ, यसलाई भर्ना गरिदिउँ, जागिर खुवाउनु होइन। नेता नेतृत्वको त्यो बेला जागिर खुवाउने हिसाबले त्यहाँ चाहिँ कर्मचारीहरू राख्यो, अनि उसको त जे बुद्धि छ उसले त्यही काम गर्ने होइन। त्यसले गर्दाखेरि बिमा चाहिँ सफल भएन। दुई। अनि 3 नम्बरमा संविधानले के भनेको छ भने 3 तहको, नेपालको संविधान असाध्यै राम्रो छ हेर्नुहोस् है, उसले 3 तहको सरकारले जिम्मेवारी बाँडफाँड गर्दैछ। स्थानीय तहले आधारभूत स्वास्थ्य सेवा दिने, प्रदेशले स्वास्थ्य सेवा दिने मिडियम त लेभलको, अनि सङ्घले चाहिँ अति विशिष्टीकृत स्वास्थ्य सेवा दिने, प्रदेशले विशिष्टसम्म दिने, यसले अति विशिष्ट दिने भनेर छुट्टा छ र त्यो अनुसार अनुसूचीमा त्यो जिम्मेवारी पनि दिएको छ। भयो के भनेपछि आधारभूत अस्पतालहरू बनाएन है। र बिमाले के गरिदियो भने बिमाले आधारभूत स्वास्थ्य निःशुल्क गरेर आम जनताले पाउनेछ भनेको अति कुरालाई बिमामा राख्यो। अहिले बिमाले पैसा तिर्न नसकेको थियो, त्यो आधारभूत स्वास्थ्य बिमामा राख्यो, त्यो त स्थानीयको जिम्मेवारी थियो। अनि संविधानको जुन नीति छ, नीतिगत व्यवस्थाहरू छ, 51मा राज्यका नीति निर्देशकहरू छ, त्यसले के भन्छ भने 51 जसले के भनेको छ भने विशेषज्ञदेखि माथिल्लो सेवाहरू बिमा मार्फत दिइनेछ भनेको छ।
संविधानले विशेषज्ञ सेवा बिमा मार्फत दिने भनेको छ, तर बिमा ऐनले के दिएन, आधारभूत स्वास्थ्य सेवा पनि बिमामा राखिदियो। त्यसले गर्दाखेरि अनि बिमालाई दुईवटा कुरा हो, एउटा बिमाको बर्डन धेरै भयो, पैसा धेरै गराउनु भयो, अनि आधारभूत स्वास्थ्य सेवा लिन मान्छे वीर अस्पताल जाने भयो, त्यसले गर्दा भिड भयो। योभन्दा अघिल्लो मन्त्री प्रदीप पौडेल आउन साथ उहाँले के भन्नुभयो भने म भिड हटाउँछु भन्नुभयो। उहाँको पहिलो कार्ययोजना त्यो थियो, एक महिनाभित्र भिड हटाउँछु भन्नु थियो। एक महिना मैले भनेको थिएँ, सल्लाह दिएको थिएँ, एक महिना होइन, एक वर्ष, 2 वर्ष, 20 वर्ष पनि भिड हट्दैन, किन सिस्टम नभइकन भिड हट्छ। वीर अस्पतालको भिड हट्नलाई आधारभूत अस्पताल बुढा नीलकण्ठको मान्छेले बुढा नीलकण्ठ पाउनु पर्यो, जुम्लाको मान्छेले जुम्लामा पाउनु पर्यो, होइन? अनि आधारभूत स्वास्थ्यबाट विशेषज्ञ सेवाहरू, अति विशेष सेवा लिनु पर्यो भने वीर अस्पताल आउनु पर्यो। अनि त्यो भइदिएपछि भिड हट्छ। वीर अस्पतालमा के छ भने सबै घी घुन गहुँ सबै छ, सबै पिसियो नि त त्यहाँ। त्यसले गर्दाखेरि को विशिष्ट सेवा लिन आएको को हो, कसलाई बढी आवश्यकता छ त्यो हेरिँदै हेरेन। म पेट दुख्ने, सानो घाउ आउने, खटेर आउने सामान्य रोग भएको मान्छेदेखि लिएर एकदम सिभियर बिरामीहरूको लाइन वीर अस्पतालमा छ। अनि मर्का कसलाई पऱ्यो भने त्यो सिभियर बिरामीले मर्का पऱ्यो, सोर्स फोहोर लाग्ला के होला, सामान्यले औषधि लिन्छ होइन। सिभियरले जसले पाउनुपर्ने, तत्काल पाउनुपर्ने त्यसले पाइरहेको छैन देशैभरि। तपाईँ अहिले प्रसुति गृहमा जानुहोस्, त्यस्तै भिड छ होइन, त्यस्तै भिड छ। अनि त्यहाँ गुणस्तरीय सेवा प्रसुतिले दिन सकेका छैन। त्यो त के हुनुपर्थ्यो, बर्थिङ सेन्टरमा यहीँ हुनुपर्थ्यो कि, जस्तो यो पनि बर्थिङ सेन्टर हो होइन, यो बुढानीलकण्ठको बर्थिङ, यस्तै बर्थिङ सेन्टर महानगरपालिकाले एउटा पनि बनाएको छ। महानगरपालिकाभित्र त्यस्तो त 4वटा जति राम्रो बर्थिङ सेन्टर राखिदिने हो भने अनि प्रसुति गृहमा आवश्यक भएको जसले अपरेसन गर्नुपर्छ, सिरियस केस छ होइन, त्यस्ता मान्छेहरूलाई, जटिल भएको मान्छेहरूलाई त्यहाँ जान्थ्यो, तर त्यो भएको छैन। त्यसैले बिमा बिगार्ने 4-5वटा कुरा छ। एउटा सरकारको कमिटमेन्ट छैन। दुनियाँ हामीभन्दा पछाडि बिमा सुरु गरेको रुवान्डा, युगान्डा, यो इथियोपिया, यिनीहरूको असाध्यै राम्रो, धेरै अगाडि। रुवान्डा तपाईँले सुन्नुभएको छ, जहाँ गृहयुद्ध भयो होइन, ठुलो मान्छेहरू मरे, त्यहाँ अहिले बिमा एकदम सफल छ। किनभने राजनीतिक कमिटमेन्ट भयो, यहाँ कमिटमेन्ट भएन, कमिटमेन्ट भएन, आफ्नो मान्छे राख्ने जागिर 10 वर्षसम्म त्यो दरबन्दी सृजना नगर्ने भएपछि त्यो त बिग्रेन। त्यस कारण अनि नेतृत्व पनि बुझ्ने मान्छे नेतृत्व भएन, व्यवस्थापक हुनुपर्छ कि त्यहाँ अर्थशास्त्रीले ल्याएर त्यहाँ राखिदियो होइन, हुनुपर्ने व्यवस्थापक। किन व्यवस्थापक भने स्वास्थ्य व्यवस्थापक भएपछि त्यसले बिमाको डाइरेक्टर हुने मान्छेले त्यहाँ कुनै सिद्धान्तहरू अर्थशास्त्रको प्रतिपादन गर्ने होइन क्या, भएको ऐन नियम कानुनहरू कार्यान्वयन गर्ने हो। कार्यान्वयन भनेको उसको डाइरेक्ट रिलेसन अस्पतालसँग हुन्छ, अस्पतालले ठिक तरिकाले डायग्नोसिस गरेको गरेन, रेसनल के चाहिने मात्रै उपचार औषधि लेख्यो कि धेरै लेख्यो, चाहिने मात्रै के लेख्यो त्यो हेर्नु हुन्छ। त्यहाँ क्लेम टिम हुन्छ, अरू विज्ञहरू हुन्छ, त्यो जानकारी चाहिँ नि डाइरेक्टरलाई चाहियो कि कहाँनिर गलत हुन्छ भन्ने कुरा। त्यो स्वास्थ्यको सर नजाने मान्छे डाइरेक्टर। त्यस कारण त्यो यो को मान्छे उपयुक्त हो, ठिक मान्छे ठिक ठाउँमा चाहियो होइन। मैले के भन्छु भने राम्रो गाह्रो लाउने मान्छेलाई गाह्रो लाउने असाध्यै राम्रो छ। अब गाह्रो नलाउनु त काठको काम गऱ्यो भने सक्छ त? सक्दैन नि। सबैको आफ्नो आफ्नो विज्ञता हुन्छ, ठिक मान्छेले ठिक ठाउँमा राख्नुपर्ने हुन्छ। अब त्यो ढुङ्गा बोक्ने मान्छेले त चाहिँ नि गाडी चला भनेर त चलाउँदैन।
अब सरकारले कुनै पनि कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि चाहिँ सम्बन्धित निकाय त जिम्मेवार सफल बनाउने कि के भन्ने कुरामा त सम्बन्धित निकाय त जिम्मेवार हुने नै भयो होइन, तर आम जनताको पनि त भूमिका त उत्तिकै होला नि त। जस्तै यो बिमाकै कुरामा पनि प्रयोगकर्ताहरूले चाहिँ आम जनताले चाहिँ कतिको सदुपयोग गरेका छन् जस्तो लाग्छ हजुरलाई? म एउटा
होइन, यो जनताको कुरा गजब निकाल्नु, जनता जवाबदेही जिम्मेवार हुनुपर्छ, तर हाम्रो जस्तो गरिब देशमा हुँदो रहेछ कि। सुन्नुहोस्, तपाईँले एउटा म भन्छु, 2010तिर सुन्नुहोस् है, यो हामीभन्दा अगाडि एउटा ठुलो बाढी आयो अफगानिस्तानमा है, अनि युएनले थुप्रो कपडाहरू के अरे सामानहरू लिएर गाडीहरू लरीका लरीको सबै लुटियो बिचमा, त्यो डेस्टिनेसनमा पुग्नै पाएन कि पहिले लुट्यो है। त्यस्तै अनि जापानमा तपाईँले सुनामी आयो, थाहा छ नि होइन, 12 ठुलो सुनामी आयो। सुनामी आइसकेपछि मान्छेहरू विस्थापित भयो, खान पाएनन् है। अनि त्यहाँ गएको गाडी सामान लिएर जान्छ, खानेकुराहरू उसले आफूले चाहिने पेटभरि पनि खाँदैन, दुईवटा केक खान्छ, अनि मभन्दा बढी भोको उता छ पल्लो गाउँमा लगिदिनुहोस्। उसले कन्फर्म के छ, भोलि मलाई आइहाल्छ, मलाई आज भइहाल्यो, म चिया खाएँ, दुईवटा केक खाएँ पुग्यो, अब मलाई धेरै चाहिन्छ उता लगिदिनुहोस् भन्नु कि। त्यस्तै हाम्रो देशमा अभावको देश छ होइन, त्यसले गर्दाखेरि अनि भुइँचालोमा हामीले फिल गऱ्यौँ होइन। भुइँचालोमा के हो, राहत लिएर गएको छ, तल तल बाटो बाटोकोले पायो, माथिकोले पाएन होइन। त्यसपछि होइन माथिकालको पाएको छैन उता लगिदिनुहोस् पनि भनेनन् कि हामीले, किनभने यो चाहिँ नि यो तपाईँले जुन जनताको कुरा निकाल्नुभयो त्यसमा जनताले म ठिक्क मात्रै सेवा लिन्छु भने भए राम्रो हुन्थ्यो होइन। त्यो चाहिँ यस्तो गरिब देशमा अलिकति हुँदो रहेछ के।
हो, यसमा चाहिँ कस्तो पनि देखियो भने अब वर्षको 3500 तिर्यो, बिरामी भए पनि नभए पनि त्यो 3500 छ, अब मेरो एक वर्ष बाँकी छ भनिसकेपछि चाहिँ त्यो प्रयोगकर्ताहरू चाहिँ बिरामी नै नहुँदाखेरि पनि जाने फ्लोहरू पनि देखियो कि।
एक्ज्याक्टली त्यो मात्रै होइन, तपाईँले टिचिङ हस्पिटल जानुहोस्, त्यहाँ रेडियोलोजिस्ट मेरो भाइहरू हुनुहुन्छ, त्यहाँ चाहिने के हो भने प्रत्येक तपाईँ जानुभयो म गएँ होइन, मैले एमआरआई भने डाक्टरले एमआरआई लेखिदिन्छ, चाहिने आवश्यक छैन नि, अनि एमआरआई लेखिदिन्छ, एमआरआई गर्छ उसले अनि जान्छ ऊ, एमआरआईको रिपोर्ट लिन आएको छैन। तपाईँ अहिले पनि जानुहोस् टिचिङ हस्पिटलमा, ए दराजका दलाल रिपोर्ट छ, रिपोर्ट लिन पनि आएको छैन, एमआरआई गऱ्यो मात्रै गयो कि सरकारको पैसा सिधाइदियो गयो, उसले फेरि त्यो रिपोर्ट लिनसम्म आएन, मेरो के भएर रहेछ भनेर सोध्न पनि आएन। त्यसकारण यो एकदम इरेसनल युज भएको छ। मैले त्यो यो सबै नियन्त्रण गर्ने काम त्यो डाइरेक्टरको थियो कि व्यवस्थापकले यदि बुझेर त्यो अनुसार परिचालन गरे भए त्यस्तो धेरै एमआरआई पनि हुने थिएन होला होइन।
हजुर।
त्यसमा मैले भनेको ठिक मान्छे ठिक, अब जनतालाई दोष दिन अलि मिल्दैन हेर्नुहोस् है, जनता अब फेरि भिक्टिम भयो नि त, ब्लेमिङ the victim भन्छ, जनताको यस्तो सेवा किन लियो भनेर दोष लाउनु मिल्दैन। त्यो जान्ने मान्छे त डाक्टर हो नि, त्यसले रेसनल र इरेसनल छुट्याउने त डाक्टरले हो। त्यस कारण त्यो छुट्याएकै छुट्याउने हेर्ने फेरि त्यो बिमा बोर्ड हो, त्यो हेर्ने मेकानिजम अलिक कमजोर,
जिम्मेवार चाहिँ बन्नुपर्छ भन्ने हो।
अलिक जिम्मेवार नागरिक जिम्मेवार बन्नुपर्छ, तर आम नागरिक हतपत त्यति जिम्मेवार अलिक टाइम लाग्दो रहेछ।
हुन त हामीले धेरै लामो कुराकानी पनि गरिसक्यौँ। अन्तिममा चाहिँ यो स्वास्थ्य क्षेत्रको समग्र सुधारका लागि चाहिँ चुनौतीहरू चाहिँ के कस्तो देखिएको छन् सर?
चुनौती त थुप्रै छ, मैले भने नि अहिले नयाँ सरकारले चुनौती बजेट छ होइन, पोहोर सालभन्दा बजेट कम छ, सिलिङ अनुसार राष्ट्रिय योजना आयोगले सिलिङ दियो नि, त्यो सिलिङ अनुसार पोहोरभन्दा कम छ, पोहोरभन्दा कम चुनौती त त्यसै आइहाल्यो। त्यस कारण मैले के भने भने भएको व्यवस्था भनेको त्यो हो कि तपाईँको थोरै पैसामा धेरै रिजल्ट आउनु पऱ्यो नि होइन, त्यो व्यवस्थापन गर्न सक्ने नै मान्छे राम्रो हो। त्यसकारण पैसा थोरै भयो भनेर आत्तिनु पर्दैन। मैले भने पैसा कम लाग्ने सेवाहरू सुरु गर्नु पऱ्यो। आधारभूत स्वास्थ्य सेवा दिनाले धेरै मान्छेलाई फाइदा हुन्छ होइन, त्यतातिर लाग्नु पऱ्यो। तर विशेषज्ञ स्वास्थ्य सेवा दिनाले एक रुपियाँ खर्च गरेर एक रुपियाँ पनि आउटकम आउँदैन कि रिटर्न आउँदैन, आरओआई रिटर्न अफ इन्भेस्टमेन्ट हुँदैन। त्यस कारण अहिले फेरि स्थानीयले के सोचेको छ, ठुलै अस्पताल बनाउने, उनीहरूलाई ठुलो अस्पताल बनाउने अधिकार दिएको छैन संविधानले, तिमीले आधारभूत स्वास्थ्य र सरसफाइ भनेको छ, तर उनीहरूले सिटी स्क्यान एमआरआई राख्ने काम गरिरहेछन्। अहिले पनि मैले त्यो अध्ययन पनि गरेँ उहाँले कुन कुन पालिकाले गरिरहेको छ त्यो पनि मलाई थाहा छ होइन। त्यस कारण त्यो गलत हो। आफ्नो जे काम हो गाह्रो लाउनेले गाह्रो मात्रै लाउने क्या, प्लास्टर गर्नेले प्लास्टर गर्ने, म प्लास्टर पनि गर्छु फेरि रङ पनि गर्छु फेरि वायरिङ पनि गर्छु भन्न मिल्दैन होइन, त्यस्तो छैन। मैले तपाईँलाई बेलायतको उदाहरण दिन्छु। बेलायतमा त्यहाँ लन्डन सहरमा मात्र 200 भन्दा बढी जिपी सेन्टर छ कि, जिपी पनि यस्तो हेल्थ पोस्ट छ, मान्छे हेल्थ पोस्टमा नगइकन माथि जानै पाउँदैन। उसले त्यो विशेषज्ञ अस्पताल बनाउन सक्थ्यो होला नि, तर बनाएको छैन। त्यो मेकानिजम नै होइन कि, पहिला आधारभूतै हेर, एउटै मान्छे सम्पन्न सबै ठाउँ हुँदैन कि, त्यस कारण आधारभूत हेर, हेरिसकेपछि अनि माथि जाऊ अर्कोले गर्छ, त्यो कुरा हो। त्यसै अहिले तपाईँले चुनौती भन्यो, चुनौतीहरू धेरै छ। एउटा मान्छेको एक्सपेक्टेसन हाई छ, अहिले अमेरिकाको क्वालिटीको सेवा नेपालमा माग्छन् होइन, बेलायत गयो होला, छोराछोरी त्यता होला, त्यही अनुसार त्यो सम्भव छैन होइन। अनि अर्को चाहिँ नि मैले भने स्वास्थ्यमा चुनौती भनेको स्वास्थ्यको 6वटा पिल्लर भन्छ कि, 6वटा पिल्लरमा चाहिँ एउटा पिल्लर चाहिँ जनशक्ति हो, मान्छे हो। स्वास्थ्य सेवामा मान्छेको धेरै लगानी हुन्छ होइन। अन्त के हुन्छ भने शिक्षामा भन्नुहोस् अथवा इन्जिनियर, एउटा इन्जिनियरले 10जना 100जना 1000 लेबरजना राखेर काम गराउन सक्छ। तर तपाईँ एउटा बिरामी भएर हामी कहीँ वीर अस्पताल गयौँ भने मेरो उपचारमा मामुली 10देखि 20जना मान्छे लाग्छ, लाग्छै लाग्दैन। ल्याबमा जानु पऱ्यो, फार्मेसीमा जानु पऱ्यो, अपरेसन थिएटरमा हो भने कतिजना लानु पऱ्यो, डाक्टर चाहियो, नर्स चाहियो, एसिस्टेन्ट चाहियो होइन। त्यस कारण धेरै मान्छे लेबर इन्टेन्सिभ हो। त्यस कारण स्वास्थ्य कर्मीहरूको सेवा सर सुविधा बढाउनु पर्छ। अहिलेको एक्जिस्टिङ सुविधाले हुँदैन। यो संसारमै सबभन्दा कम पैसामा काम गर्ने स्वास्थ्य कर्मीहरू नेपालमा छ है, एउटा त्यो। अर्को इन्फ्रास्ट्रक्चर लगभग धेरै ठाउँ भइसकेको छ, हामीसँग साधनहरू पनि छ। अलिकति थोरै चाहिँ व्यवस्थापकीय कुराहरूमा अलिकति सुधार गरिदियो भनेपछि मलाई लाग्छ यो चाहिँ नि स्वास्थ्य सेवा अगाडि जान सक्छ। र अर्को के भने मैले भने नि अहिले हाम्रो चाहिँ नि एटेन्सन भनेको रोग लागेर म औषधि गराउँछु, ठुल्ठुलो अस्पताल बनाउँछु होइन कि रोग लाग्न नदिनुको लागि के के गर्न सकिन्छ त्यो कामहरू भन्नु गर्नुपर्छ। त्यो जनस्वास्थ्यको काम हो। र संसारमा त भनौँ भने एसियामा हाम्रो जनस्वास्थ्यको कामहरू विगत 20 वर्षमा असाध्यै राम्रो भयो। त्यसकारण हाम्रो सबभन्दा चाँडै मातृमृत्यु दर घटायौँ, पुरस्कार पाइयो युएनबाट। सबभन्दा चाँडै बाल मृत्यु दर घटाइयो, पुरस्कार पाइयो होइन।
त्यो संसारको 6वटा देशहरूभित्र पर्छ हामी चाँडो बाल मृत्युदर घटाउने, तर त्यो चाहिँ नि ठुल्ठुला अस्पतालले होइन, त्यो चाहिँ हाम्रो जनस्वास्थ्यको कामले थियो। ठुल्ठुला अस्पतालको काम अब छ, त्यहाँ क्वालिटीहरू बढाउनु पर्ने छ, गुणस्तरीय स्वास्थ्य सेवाको क्वालिटीहरू बढाउनु पर्ने, न्युनेटल केयरहरू दिनुपर्ने छ। त्यो चाहिँ नि त्यो फेज पनि आउँछ होइन, तर हाम्रो एकदम पहिलो फेज भनेको जनस्वास्थ्यको काम।
हजुर, अन्तिममा चाहिँ भोलि चाहिँ हाम्रो विश्व स्वास्थ्य दिवस रहेछ होइन, सो हजुरले यहाँले दिने सन्देश चाहिँ के हुनसक्छ सर?
विश्व स्वास्थ्य दिवस 1948 अप्रिल 7 विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएपछि सुरु भयो। उसले हरेक वर्ष एउटा एउटा स्लोगन दिन्छ होइन। यसमा के छ भने अब यो सबैजना मिलौँ गुणस्तरीय स्वास्थ्य सेवाको लागि भन्ने नारा छ। र यसमा मैले अघि तपाईँले सुरुमा भन्नुभएको छ, त्यसमा मान्छे पनि जवाबदेही हुनु पऱ्यो होइन, आफ्नो स्वास्थ्यमा आफू सचेत हुनु पऱ्यो, त्यसपछि सबैलाई त्यो जानकारी गराउनु पऱ्यो, आफ्नो कम्युनिटीमा आफू जाने बुझेको कुराहरू, त्यसपछि सबैजना मिलेर अनि हामी गुणस्तरीय सेवा पाउन सक्छौँ भन्ने नारा नै हो। त्यसमा मान्छे पनि मतलब सेवाग्राही जसले सेवा लिन्छ उनीहरू पनि जवाबदेही हुनु पऱ्यो भन्ने कुरा।
हस्, thank you sir.
हस्, नमस्कार।